Hello friends, Tips for Mathematics YouTube च्यानलमा स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली फेरि क्लास 10 कै रहेको छ, जुन चाहिँ तपाईहरुलाई क्वेसन नम्बर 4 जुन लङ क्वेसनमा सोध्ने प्रश्न हो, प्रमाणित गर्नुहोस्। के भनेको छ, यदि a plus b plus c equal to 0 भए प्रमाणित गर्नुहोस् भनेर प्रश्न दिएको छ साथीहरू, जुन तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ, प्रमाणित गर्नुहोस्। त यहाँ हामीसँग सबभन्दा पहिले सोलुसन गर्दा, यसको सोलुसन गर्दा हामीलाई a plus b plus c equal to 0 छ। अर्थात् यदि हामी चाहिँ b plus c गर्ने हो भने त माइनस a हुन्छ है। त्यस्तै अर्को जोडी यदि a plus c लियौँ भने माइनस b हुन्छ। त्यस्तै अर्को जोडी यदि हामी के अरे b plus c आयो अनि a plus c आयो, a plus b, अब यदि a plus b लियौँ भने माइनस c हुन्छ साथीहरू। त यो मान निकाल्नु पर्नेछ। अब चाहिँ यहाँ म तपाईहरुलाई LHS लिई प्रमाणित गर्नुपर्नेछ। 1 अपन 1 प्लस x को घाताङ्क a plus x को घाताङ्क b plus 1 upon 1 plus x को घाताङ्क b plus x को घाताङ्क minus c plus 1 upon 1 plus x को घाताङ्क c plus x को घाताङ्क माइनस a हामीलाई प्रमाणित गर्नु छ साथीहरू। त यसको चाहिँ प्रकृति कस्तो छ भने यसमा हेरौँ, यदि यसलाई 1 प्लस x को घाताङ्क a plus x को घाताङ्क माइनस b लाई हामी 1 अपन x को घाताङ्क प्लस बनाउनु पर्यो लिँदा, अरू बाँकी चाहिँ हामी सेम राख्छौँ है। त्यसरी हेर्ने हो भने यसलाई तपाईहरुले यहाँ लेख्नुहोला, कमा दिन पाउनुहुन्न साथीहरू, यहाँ लेख्नुहोला, मैले चाहिँ स्पष्ट रूपमा यहाँ बुझाउन चाहेँ है। त यसरी तल चाहिँ यो माथि 1 अपन यो चाहिँ अब हेरौँ, यो तल यदि x को घाताङ्क b यदि लस लिने हो भने त यहाँ के भइहाल्छ, x को घाताङ्क b plus x को घाताङ्क a into x को घाताङ्क b into x को घाताङ्क b plus 1 बाँकी बच्छ साथीहरू, प्लस यो जस्ताको त्यस्तै। यो तपाईहरुले लेख्नुहोला, म चाहिँ यहाँ तपाईहरुलाई बुझाउने प्रयास गरिरहेको छु साथीहरू। अब यो चाहिँ यसरी हेर्ने हो भने यो हाम्रो कस्तो प्रकृति, यो माथि गइहाल्छ x को घाताङ्क b by यहाँ भइहाल्छ x को घाताङ्क, अब हेरौँ b into sorry plus x को घाताङ्क a plus b है प्लस 1 प्लस यो जस्ताको त्यस्तै लेख्नुहोला, प्लस यसलाई अब मैले तल लेखेँ, यसलाई 1 एक लाइन अब यहाँ चाहिँ गर्दैछु, के अरे जस्ताको त्यस्तै लेख्नुहोला प्लस। अब हेरौँ साथीहरू, यहाँ x को घाताङ्क b by, अब हेरौँ त यसलाई यदि मिलाउने हो भने 1 लाई अगाडि लेखेँ, x को घाताङ्क b लाई अगाडि लेखेँ प्लस, अब x को घाताङ्क यहाँ हेरौँ त a plus b भनेको हामीले मान निकालेका छौँ, a plus b equals minus c, त माइनस c राख्यौँ साथीहरू, प्लस यो माथिको अब लेख्दा 1 अपन 1 प्लस x को घाताङ्क b plus x को घाताङ्क माइनस c plus यो जस्ताको त्यस्तै। अब हेरौँ यहाँ चाहिँ यो दुईटामा एउटा मिल्ने भयो त एउटा लियौँ। त्यसरी हेर्ने हो भने 1 प्लस x को घाताङ्क b plus x को घाताङ्क माइनस c छ, अनि यहाँ चाहिँ हामीलाई x को घाताङ्क b plus यहाँ पछि 1 अनि प्लस यो चाहिँ माथिबाट लेखेँ 1 अपन x को घाताङ्क 1 अपन 1 प्लस x को घाताङ्क c plus x को घाताङ्क माइनस a। साथीहरू त यो गरिसकेपछि अब हेरौँ तपाईहरुले सेम प्रोसेस अब यहाँ चाहिँ गर्नुहोला, जुन यो प्रोसेसबाट हामी b को जसरी निकाल्यौँ अब c लाई पनि हामी कन्भर्ट गर्दा यहाँ a मा पुग्छौँ, अर्थात् यसको सोल्युसन गर्दा 1 अपन यसलाई हामी के गर्न सक्छौँ, 1 प्लस x को घाताङ्क b plus 1 upon x को घाताङ्क c plus 1 upon x को सरी 1 प्लस x को घाताङ्क a x को घाताङ्क c plus x को घाताङ्क माइनस a। अब यसलाई सेम तरिकाले हामी गरौँ साथीहरू, यसलाई सेम तरिकाले यदि गर्नुहुन्छ भने सेम प्रोसेसबाट यसरी हेर्ने हो भने हामीलाई 1 अपन अब x को घाताङ्क c यदि लस लिने हो भने त हामीलाई के भइहाल्छ, x को घाताङ्क c plus x को घाताङ्क b plus c अनि प्लस 1।
एक लाइन मैले बढाएँ घटाएँ साथीहरू, वान अपन यो चाहिँ वान प्लस एक्सको घाताङ्क सी प्लस एक्सको घाताङ्क ए। यो जुन यहाँ बी प्लस सी लेखेँ साथीहरू, जसरी यहाँ चाहिँ हामीले एक्सको घाताङ्क बी लस लिँदा यहाँ एक्सको घाताङ्क ए इन्टु एक्सको घाताङ्क बी जसरी आएको छ, त्यसरी यहाँ एक्सको घाताङ्क बी इन्टु एक्सको घाताङ्क सी आउँछ। त्यसैले यहाँ चाहिँ यसको आधारमा मैले एक्सको घाताङ्क ए प्लस बी गरे चाहिँ डाइरेक्ट चाहिँ त मैले लेखेँ, गुणामा हुँदा घाताङ्कहरू जोडिन्छ। त सेम प्रोसेसले अब यसलाई माथि जान्छ यो एक्सको घाताङ्क सी बाई यसलाई अब मिलाएर लेख्दा वान प्लस त्यस पछाडि एक्सको घाताङ्क सी प्लस, अब हेरौँ बी प्लस सी, त b plus c equal to minus a छ, त्यसको ठाउँमा राखौँ एक्सको घाताङ्क minus a plus one upon one. यहाँ चाहिँ हामीलाई मैले यहाँ चाहिँ छोडिरहेको छु साथीहरू, यहाँ चाहिँ इन्टुमा तपाईँहरूलाई यहाँ माथि एक्सको घाताङ्क माफ गर्नु होला, एक्सको घाताङ्क बी प्लस वान रहेको छ, त्यस पछाडि यहाँ चाहिँ एक्सको घाताङ्क बी प्लस वान रहेको छ, यसरी यहाँ यो इन्टुमा गयो एक्सको घाताङ्क बी प्लस वान। त्यसरी हेर्ने हो भने त यो वान प्लस एक्सको घाताङ्क सी प्लस एक्सको घाताङ्क माइनस ए, त्यसलाई क्रस गुणा गर्दा एक्सको घाताङ्क अब यो गुणामा जाँदा बी प्लस सी प्लस एक्सको घाताङ्क C by x sorry one plus एक्सको घाताङ्क सी प्लस एक्सको घाताङ्क माइनस ए प्लस यो जस्ताको त्यस्तै वान प्लस एक्सको घाताङ्क सी प्लस एक्सको घाताङ्क माइनस ए। अब हेरौँ यसलाई गर्ने हो भने यदि यो दुइटैमा हरले लस लिँदा हामीलाई सेम रहेको छ, वान प्लस एक्सको घाताङ्क सी प्लस एक्सको घाताङ्क माइनस ए, यहाँ चाहिँ एक्सको घाताङ्क बी भनेको माइनस ए प्लस एक्सको घाताङ्क सी प्लस वान, त्यसलाई यदि क्रममा मिलाउने हो भने त वान प्लस एक्सको घाताङ्क सी प्लस एक्सको घाताङ्क minus a by one plus एक्सको घाताङ्क सी प्लस एक्सको घाताङ्क माइनस ए, यसरी हेर्ने हो भने यो कटेर चाहिँ हामीलाई कति आयो वान। त्यसरी हामीलाई आरएचएस चाहिँ के भयो त प्रुभड भयो साथीहरू, प्रमाणित भयो। यो नै हामीलाई निकाल्नु पर्नेछ। यो लामो क्वेसनमा सोध्ने प्रश्न हो साथीहरू, र तपाईँहरूलाई यो कोसेली कस्तो लागिरहेछ यसको सम्बन्धमा तपाईँहरूकै च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला। साथै तपाईँहरूले यहाँबाट पस्किने टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलबाट पस्किने जुन पनि कोसेलीहरू छ छिटै प्राप्त गर्नको लागि कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।